सिद्रा माछा र भटमास टमाटरको अचार मुखै रसाउने गरी आज म यति मिठो बनाउँछु, हजुरहरूले पनि ट्राई गर्नुहोस् है। राम्रोसँग पखालेर ओभाएर मैले चाहिँ चाहिने जति सिद्रा माछा लिइसकेकी छु। अनि त्यसै गरी टमाटर, यसलाई चाहिँ मसिनो मसिनो टुक्रामा काटिसकेपछि अलिकति तातो तेलमा चाहिँ सुरुमा भटमासलाई भुट्ने। यो पनि आफ्नो इच्छा अनुसार कतिको धेरै थोरै राखेको मनपर्छ त्यो अनुसार भुट्ने। भटमास पाकिसके एउटा भाँडामा निकाल्ने अनि त्यही तेलमा चाहिँ यो सिद्रा माछालाई 2-3 मिनट जति फुर्र फुराउने, एकैछिनमा पाकिहाल्छ, टाइम नै लाग्दैन। यतिको पाकिसकेपछि भटमास माथि नै निकाल्ने, त्यो बाँकी रहेको तेलमा चाहिँ टमाटर अनि सुकेको खोर्सानी, लसुन, टिमुर, स्वाद अनुसार नुन सर एकपटक चलाइहाले, नत्र डढ्न सक्छ है। अनि मैले चाहिँ अलिकति रातो धुलो खोर्सानी पनि राखेँ, अलिक पिरो पिरो च्वास्स मिठो हुन्छ क्या यसमा चाहिँ। टमाटर पनि मजासँग पाकेर सेलाइसकेपछि मिक्सरमा राखेर मसिनो हुने गरी पिस्ने। आगो छ भने त आगोमा लसुन, खोर्सानी अनि टमाटरलाई चट्ट पोलेर मजासँग मिचेर पनि बनाउन सक्नुहुन्छ। अनि यसरी बनाएको सिद्रा माछा, भटमास र टमाटरको अचारसँग हजुरहरूलाई केसँग खान मनपर्छ? मैले बनाउने सिद्रा माछा, भटमास र टमाटरको अचार र हजुरहरूले बनाउनेमा के फरक पाउनुभयो?